हे अनुरोध गरे है मैले सब्सक्राइब टिभी हेरिदिनु सबैले। अनुरोध गरे है मैले सब्सक्राइब टिभी हेरिदिनु सबैले। ज्यान सुहाउँदो मिल्या छ जोडा, पाको जोडा उम्केला नछोड, हे पाको जोडा उम्केला नछोड। नमस्ते, म लोक तथा दोहोरी गायिका देवी आले। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सब्सक्राइब टिभी। यो च्यानललाई हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला र नजिकैको घन्टी पनि बजाइदिनुहोला। र यो च्यानल मार्फत जे जस्तो कार्यक्रमहरू आउँछ यो सबै हेरेर हजुरहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु नै हुन्छ, मलाई विश्वास छ। र मिठो मिठो कमेन्टहरू जे जस्तो लाग्छ हजुरलाई त्यो कमेन्ट पनि गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
केही अब औषधि किन खानु र, बेकार हो नि औषधि खानु भनेको चाहिँ एउटा डक्टरी मेडिकलमा पनि एक साइड पावर औषधिहरू हुँदैन, जुन अब लाइफ ड्यामेज भएको औषधिहरू हुन्छन् अहिले जसो। एउटा मान्छे टाउको दुखेर गयो भने तेरो यहाँ जाँच्नुपर्छ, उता जाँच्नुपर्छ, यता जाँच्नुपर्छ, उता जाँच्नुपर्छ, ब्लड जाँच्नुपर्छ, राइट वान यसलाई मेडिसिन एउटा भए पुग्छ भन्ने हिसाबले दिनु पुग्नु क्या जनतालाई। त्यसलाई भन्छ डक्टर्स। जस्तो म चाहन्छु मेरो पेसेन्टलाई म राम्रो गर्न सकूँ, म भगवान्सँग दैविक शक्ति लिन्छु। अनि त्यसो गरेपछि उसको पनि पछि बिस्तारै बिस्तारै पैसा लिएपछि भगवान्ले नि तैँले पैसा लिइहालिस् नि, तैँ निको पार्न, मेरो दैविक शक्ति लाग्दैन अब होइन। जोरपाटीमा यसो गन्जी हेर्न, गन्जी एउटा किन्नु पऱ्यो भनेर त्यो चस्मा जचाउने दिनमा अनि यता हेरिरहेको लुगा हेर्दै थिएँ म चाहिँ, अब पछाडिबाट 10-12वटा क्यामेरा आइसक्यो बा, फुरुरो झिक्छ बाबा one selfie, one selfie please please भन्छ। अब नाइ भन्नु भएन भक्तजनहरूलाई, ला ठ्याक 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 हान्थ्यो, रमाइलो भयो होइन, खुसी।
सेल्फी हान्नेको उही रहेछ।
सब्सक्राइब टिभी, तपाईहरूको हर पलको साथी।
त्यो हो क्या कुरा, यस्तो हुन्छ भेज माइन्ड, ऊ गाँजा खाइरहेको छ दिमागै छैन ऊ, ल त्यही हो, उतातिर युट्युब फर्काउनु छ अब क्यामेरा यस्तो छ क्या।
तपाईँको खाता नम्बर चाहिँ अब तत्काल खुल्दैछ भनेपछि
हजुर अब त्यो भक्त आउँदैछ फर्म सम लिएर, ल बाबा मेरो नाइ गरिदियो, अब होला नि केही केही
बाबाको नागरिकताहरू
भए तापनि म युज गर्दिनँ, केही पनि मलाई मतलब चाहिँ लाग्दैन।
तपाईँ चाहिँ पुरै रूपमा एउटा बाबा भइसक्नु भएको छ होइन? त्यो तपाईँको पुरानो चिजहरू केही युज गर्नुहुन्न तपाईँहरू?
गरे पनि मलाई आफ्नो वास्तविकता चाहिँ मेरो आफ्नै भित्र छ, यो कुनै संसारको मतलबै पनि छैन होइन, मलाई अरूसँग त्यो मतलब पनि हुँदैन, मेरो वास्तविक मेरै भित्र छ, अब बाहिर मेरो आफ्नो वास्तविक छ। देश हामी कलाकार हो होइन, यो संसारमा म कलाकार गर्न आएको बस त्यति मात्रै हो।
जस्तै बाबा हजुर विशेष गरी धेरै ठाउँमा ध्यानमा जानुभयो, योभन्दा अगाडि पनि एक्लै बस्नुहुन्थ्यो। अहिले सम्पूर्ण मान्छेहरू यसरी भिडभाड आउँदाखेरि कस्तो अनुभव भइरहेको छ? पहिलाको एक्लोपन र अहिले यति धेरै मान्छेहरू हुनुहुन्छ,
अब अलिकति यसमा अनुभवमा चाहिँ के भइरहेछ भने मेरो जुन पहिला पावर थियो नि अलिअलि अलिअलि घट्दैछ क्या, त्यस कारणले मैले राति एलाउनु हुने कारण त्यो।
यो अलिकति आफ्नो फिलिङ सेयर गरिदिनु न।
हिजो बिरामी आउँछु भन्थ्यो, बिहान मात्रै लिएर आउनुहोस्, मेरो ध्यानमा छु म भन्ने, म राति पनि जङ्गलतिर घुमिरहन्छु क्या, मलाई एकदम पिसफुल चाहिन्छ क्या। अब अहिले म अलिक घट्दैछु किन यो मैले सेवा गर्नु पऱ्यो नि, सबैलाई मैले हिलिङ पावरहरू दिँदा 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 घट्छ, दिनमा अब 20 25 30 40 50 जनालाई दिनुपर्छ, कोही फ्री पनि हुन्छन् कोही हुन्छन् पनि, अब यस्तै छ। अब मलाई अहिले चाहिँ त्यो अनुभव भइरहेछ कि कुनै पनि मैले अब आउट सोच्नै सकेको छैन, जति पनि यो संसारको अब भनौँ न त्यस्तो कुराहरूलाई मात्रै लिनु परिरहेछ मैले, त्यस कारणले मलाई अलिकति यसमा चाहिँ ह्याम्पर हुन्छ। अहिले म सिरियस पनि देख्नुभयो होला, तर म आफू सिरियस भए तापनि म भित्र ह्याप्पी नै छु, ह्याप्पी गरेर नै कुरा गर्न गरिरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ।
तपाईँको भावी योजनाहरू पनि केही थिए नि होइन?
थियो।
पहिला योजनाहरू केही थिए, अब चाहिँ तपाईँको योजना के छन् भनौँ न?
अब मेरो योजना के छ भने अब मैले एउटा यो वैद्य हस्पिटल एउटा खोल्ने विचार छ। अब त्यो चाहिँ अब आउने मेरो पेसेन्टहरूलाई चाहिँ राख्ने व्यवस्था, कोही नाइटमा नभए टाढाबाट आएका हुन्छन्। अस्ति एउटा मेरो भक्त तनुबाट आएको थियो, मैले उनलाई नाइटमा फर्किन, ए बाबु नजाऊ, औरो दोहोरो बस गरिरहनुहुन्न, किडनी धेरै बस चढ्यो भने किडनी थत्कटेर किडनीकै खत्तम हुन जान्छ क्या। अब त्यसको त्यो हावाले गर्दा आँखाको यो आइजै खत्तम हुन जान्छ, त्यही भएर बस पनि 2 घन्टा 4 घन्टा 5 घन्टा बाइक चढ्नु हुँदैन। अब त्यस कारणले म बाबु नजाऊ है, अब आज बस, बाबाको घर छ यत्रो, के भयो तिमीलाई, हाँ बाबाको कुटी चाहिँ फ्री बस, ए ऊ बाबासँग बस्न पाए त रमाइलो भयो, ऊ जानु पनि परेन। उसलाई दुईचोटि काम गर्नु पर्ने थियो, भोलि बिहान ऊ गयो, तर उसले मलाई हेल्प पनि गरेर गयो। That's best, राम्रो मान्छे रहेछ उहाँ।
तपाईँको योजना अब हस्पिटल खोल्ने।
वैद्य हस्पिटल अब यसो पेसेन्टहरू राख्ने विभिन्न किसिमको होइन, अब टाढाबाट आएको बिरामी सिरामी यसो बसोस्, भोलि उनीहरूले पनि राम्रो गरोस् भन्ने सोच र मैले पनि केही राम्रो सोचहरू सोचेको छु।
केही छ अरू बाँकी? बाँकी भए जिज्ञासा सोधौँ है।
उहाँ धेरै नसोचौँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिममा सबैजना यस्तै होस्।
भक्तजनलाई?
अब मेरो युट्युब हेर्दै गर्नु होला, बेला बेलामा न्यू न्यू प्रोग्राम लिएर आउँछु म तपाईँहरूको सामु अगाडि। अब कहिले डान्सिङ पनि आइपुग्ला, कहिले के आइपुग्ला, कहिले बफस र गफहरू पनि आउला, कहिले के आउला, तर बिग्रेको खण्डमा सुधारिदिनु होला होइन। यदि मैले कुनै स्पिचमा कुनै यताउति गरेको छ भने तपाईँहरूलाई चित्त बुझ्दैन छैन भने त्यो पनि चित्त बुझाएर बसिदिनु होला भन्ने म दशौँमा बित्ति गरी मेरा दर्शकवृन्दहरूलाई जय हो, सदा सुखी शान्ति रहोस् भन्न चाहन्छु। साम्बो के नाम कल्याण।
कहाँदेखि आउनुभयो?
म यता बुढानीलकण्ठबाट आएको।
अनि यहाँ अघोरी बाबा यहाँ बस्नुहुन्छ भनेर तपाईँ के युट्युब मार्फत चाहिँ आउनुभयो कि कसैको जानकारी मार्फत आउनुभयो कि के हो?
अब उता युट्युबबाटै हो, पहिला युट्युब हेर्थेँ मैले होइन, त्यसरी यहाँ आएपछि चाहिँ यो सोधेर तलतिर यहाँ बाबा चाहिँ यहाँ बस्नुहुन्छ भनेर आएको।
हजुरको खास समस्या चाहिँ के हो अनि के को लागि आउनुभयो?
मेरो समस्या भनेर त्यस्तो खासै त्यस्तो त होइन छैन। म चाहिँ यो के भने यहीँ नजिकै सुन्दरी जलमा बाबा बस्नुहुन्छ अरे भन्ने सुने युट्युबमा हेरेपछि बाबा कसरी बस्नु भएको रहेछ, कस्तो हुनुहुँदो रहेछ, भेट्नलाई हेर्नलाई एउटा सेल्फी पनि लिएको छु होइन मैले, भर्खर लिएर फर्किन लागेको म भेट्नलाई।
हजुर, अनि खास तपाईँको केही समस्या चाहिँ छैन
त्यस्तो समस्या भन्नाले अब समस्या भन्नाले बाबा कस्तो हुनु रहेछ होइन, हेर्नु पऱ्यो देख्नु पऱ्यो। बाबा र युसमा यो एकदम फ्रेङ्क हुनुहुन्छ कि युट्युबमा होइन, अनि प्रत्यक्ष कस्तो हुनुहुन्छ हेर्दाखेरि के के गर्नुहुँदो रहेछ भनेर हेर्न आएको। बाबा चाहिँ एकदम राम्रो हुनुहुन्छ।
होइन? बाबाप्रति कतिको, बाबाले गरेका कुराहरूप्रति कतिको विश्वास लाग्छ अनि उहाँले भनेको कुराहरू
अब भित्र त अब उहाँहरूले के के गर्नु कसो गर्नुभयो हामीले त्यस्तो गर्ने, तर बाबाको बानी व्यवहार राम्रो छ। मलाई त भोक भोक लागेको थियो है, यत्न आएको नास्ता पनि खाएको थिएन, केरा सेरा खानिदिनु भयो होइन बाँडेर, त्यो त एकदम राम्रो गर्नुभयो नि। हामीले त बरु केही ल्याएको थिएन, उहाँले खानिदिनु भयो कि।
ठिकै छ है। अनि हजुर नमस्ते दाइ।
नमस्ते।
अनि हजुर पनि अब अघोरी बाबालाई भेट्न आउनुभएको रहेछ होइन? के युट्युबमा भिडियो हेरेर आउनुभयो कि कसैको यहाँ जा भनेर चाहिँ आउनुभयो कि के हो खास?
हजुर, होइन मैले त हेरेरै हो होइन, यहाँ सुन्दरी जल म बेला बेला आइरहेको छु, त्यो हुँदाखेरि यहाँ चाहिँ हेरेरै हो।
हजुर, केही आफ्नो समस्याहरू लिएर आउनुभयो कि त्यतिकै भेटघाट मात्र बाबालाई एकचोटि भेटौँ न त भनेर आउनुभयो खास?
होइन, म पनि एउटा साधनाकै क्षेत्रको मान्छे हो, तर यसरी हेर्ने ओर्ने चाहिँ म गर्दिनँ होइन।
हजुर,
आफ्नै ध्यान साधना मेडिटेसन गर्ने, आफ्नो जीवनको लागि त्यो गर्ने गर्छु। मेरो थोरै आफ्नो जिज्ञासा थियो एउटा, त्यस होइन त्यो अहिले नभनौँ होला, जो सानो जिज्ञासा थियो मेरो एउटा जिज्ञासा थियो मेरो।
के जिज्ञासा लिएर आउनुभयो बाबा सामु चाहिँ हजुर? आफूप्रतिको कुनै जिज्ञासा हो? कहाँदेखि आउनुभएको हजुर?
म शङ्खमूलदेखि अहिले। हजुर,
शङ्खमूलदेखि आउनुभएको। ए हस् त, धन्यवाद है जानकारी दिनु।
हस्।
हजुर।
सब्सक्राइब टिभी, तपाईहरूको हर पल।